न्याय मिलेको छैन अहिलेसम्म। हाम्रो श्रीमानलाई जिन्दैमा आँखा निकालिदिएछ, जिन्दैमा आँखा निकाल्यो, घाँटी रेत्यो, यो पछाडि न पनि काटेर फ्याल्यो, कहाँ कहाँ घाँचेको थियो मेरो श्रीमान। अनि मेरो श्रीमान त्यतिखेर भनेको थियो, म मर्छु, अब म बाँच्दैन, म कहाँ जानु, मलाई लिएर जानु, म कहाँ लिएर जानु। श्रीमानलाई त्यो जलाइदियो, माटो मिलाइदियो सर। मेरो श्रीमानको त्यो तस्बिर बाँचेको छ, तस्बिर लिएर म अहिले घुमिरहेको छु। अहिलेसम्म हामीलाई केही न्याय पाएको छैन, हामी न्यायको लागि तर्सिरहेको छु। हाम्रो यो नेपाल सरकार भनिरहेछ कि बेटीलाई नमार्नु है, बेटी बचाउनु, हाम्रो त्यो जनसङ्ख्या बढ्छ, तर हाम्रो श्रीमानलाई मारिदियो यो शिवजी यादवले मान्छे बिराएर। अनि त्यो पैसावालालाई केही पनि गर्न हुँदैन। हाम्रो नेपाल सरकार मान्छे मारेर पनि बाहिर त्यो घुमिरहेछ, उहाँको जेल भएको छैन सर। के गर्नु, म कहाँ जानु, यो तस्बिर लिएर म कहाँ जानु? जिन्दगीभर त भगाइदियो, जिन्दगीभर निकालिदियो, तर हाम्रो दिलबाट निक्लेको छैन हाम्रो श्रीमान, मेरो श्रीमान दिलबाट निक्लेको छैन। यो दिललाई कहाँ लग्नु, म कहाँ लग्नु सर? यो श्रीमानलाई म कहाँ बोकेर जानु, अब कहाँ जानु? मैले त्यो उता गाउँमा धनुषा धामतिरबाट मैले यो काठमाडौँमा आएको छु एउटा न्यायको लागि, एउटा न्यायको लागि। यो मेरो श्रीमानलाई मारिदिएछ। हेर्नु न कस्तो छ मेरो श्रीमान, कसैसँग झगडा भएको थिएन मेरो श्रीमानलाई, न कसैसँग दुश्मनी थियो। एउटा त्यो पैसाको कारणले मेरो श्रीमान त्यो पैसा पनि दिएछ उहाँलाई, अनि जग्गा पनि फिर्ता गर्नु भएको छैन उहाँलाई, अनि मारेर पनि फ्यालिदिए। दिनैमा 11 11:30 बजे दिनैमा हत्या गरिदिएछ। मसँग उहाँकोसँग एउटा भिडियो छ, मेरोसँग कति भिडियो छ, कति प्रमाण छ, तपाईँ हेर्नुहुन्छ। अनि चाहिँ मेरो श्रीमान त्यस्तो मान्छे होइन, कसैको एक रुपियाँ पनि खाएको छैन अहिलेसम्म, कुनै मलाई आएको छैन कि तेरो श्रीमान मेरो पैसा लिएर मरेछ, कोही मान्छे बनिरहेको छैन अहिलेसम्म। दुईटा छोरीको लिएर म कहाँ जानु, छोरा पनि छैन। 31 वर्ष जीवन उजाडिदियो हामीलाई, 31 वर्ष जीवन कहाँ जानु, बाटो अन्धारो पारिदिएछ, कहाँ जानु म, मेरो त बाटो छैन, कहाँ जानु। त्यतिखेर मलाई पनि मारे, मेरो छोरी भनिरहेछ मम्मी पापा तिमी दुइटैजना मऱ्यो भने मलाई कसले राख्छ। मेरो श्रीमानलाई पनि त्यतिखेर सुनेको थियो। अनि मेरो श्रीमानको आँखा निकालिदियो, यो आँखा निकालेर जिन्दैमा फ्यालिदियो। के गर्नु, हाम्रो श्रीमानको लागि न्याय छैन दाजु। हाम्रो श्रीमानको जिउमा रगत थियो कि थिएन? मेरो श्रीमानलाई काट्दाखेरि मेरो श्रीमानलाई दुखे थिएन, थिएन दुखेको भन्नु न मलाई, दुखे थियो कि थिएन? कि हामी गरिबको जिउमा खुन छैन, खुन छ कि छैन? हामी गरिबलाई न्याय पाउँछ कि पाउँदैन त्यो पनि भन्दिनु न, त्यो पनि भन्दिनु न। अब म बाहिरमा भट्किरहेको छु, कहाँ जानु, कहाँ बस्नु, अहिलेसम्म के पनि पाएको छैन हामी। त्यतिकै अपराधीले त्यो जान्छ मारेर दियो, फ्यालिदियो, त्यहाँ अपराधीलाई फेरि त्यतिकै साधारण तारिकमा छोडिदियो। त्यही दिन के गर्नु, सधैँ म आशमा बसेको छु मेरो श्रीमानलाई न्याय दिन्छ, न्याय दिन्छ। अहिलेसम्म कोही पनि न्याय दिएको छैन, कोही न्याय दिएको छैन। के गर्नु म, मेरो श्रीमानलाई जिन्दगी मार्नु, के गर्नु? मेरो श्रीमानलाई जिन्दा मारिदियो, मेरो हालत के भयो त्यतिखेर। हामीले चाहिँ मारेर फ्याल्यो, मेरो श्रीमानलाई पनि मारेर फ्याल्यो। के गर्नु, कहाँ जानु म, सबै मेरो जिन्दगी एक्लै जिन्दगी कसरी काट्नु त दाजु, कसरी जिन्दगी काट्नु? दुईटा छोरीलाई कसरी म पाल्नु भन्नु न, कसरी म पाल्नु?
अब उहाँ पीडितको जुन वेदना छ, आफ्नै वेदना यहाँ प्रकट गर्नुभयो। न्यायको माग गर्न न्यायालयमा जान्छ, न्याय बिग्दो रहेछ भन्ने उहाँको आरोप रहेछ। जुन यो मिति 2081 9/11 को इजलासले जुन उच्च अदालत जनकपुरको माननीय मुख्य न्यायाधीश श्रीकान्त पौडेल जुन मुख्य न्यायाधीश हो उहाँकै इजलासमा माननीय न्यायाधीश श्री ओम प्रसाद अर्याल संयुक्त इजलासमा जुन आदेश भएको थियो, त्यो आदेशप्रति पीडितको आरोप रहेछ कि हाम्रो सुनवाई भएन। कानुनलाई सधैँ गुहार गर्दै पीडितले समान गर्दै आधी घन्टासम्म त्यो गेटमा न्यायको लागि उभिएको उभे थियो, तर त्यहाँ न्यायाधीशले त्यहाँ अपमान गरी त्यहाँ पीडा नसुनिकन त्यहाँ एउटा भिडियो छ उहाँ पीडितसँग कि न्यायाधीशले उसलाई कुनै वास्ता नगरिकन अब के को आधारमा हो उहाँको आरोप छ कि मेरो सुनवाई भएन, यसलाई पुनः अवलोकन होस् भन्ने उहाँले न्यायको लागि आज रिपोर्टर्स क्लबमा आएको छ आफ्नो वेदना सुनाउनको लागि। यो नेपालको जनताले सुनोस्, यो सम्बन्धित निकायले सुनोस्, यो पीडितको न्याय पाउँछ भनेर। अब यस्तै मिटर ब्याजी विरुद्ध सङ्घ किसान मजदुर आन्दोलन नेपालका सचिवालय सदस्य आदित्य रामज्यूलाई म यहाँ आफ्नो मन्तव्य राख्छु।
हस्, धन्यवाद विनोद रामजी।